Yeah, I've been gone. I can't say how long. You found my child.
Hello नमस्ते फ्रम पोखरा। अहिले म यो पोखराको पुरानो बस पार्कमा छु। यतापट्टि पृथ्वी चोक देखिएको छ है। आज हामी यो पोखराको पुरानो बस पार्कबाट मुग्लिङ पोखरा सडक खण्ड अन्तर्गत पोखरादेखि मुग्लिङसम्म 39 किलोमिटर सडक हेर्नेछौँ आज यो भिडियोमा। अब तपाईँहरू पोखरा आइसकेपछि सबैभन्दा पहिला आउने ठाउँ भनेको नै यही हो। यो पोखराको पुरानो बस पार्क एरिया हो र यतापट्टिको साइडमा चाहिँ हामी देख्न सक्छौँ होइन, अहिले लोकल बसहरू, पब्लिक बसहरू यहाँनिर चाहिँ पिकअप र ड्रप मात्रै गर्न पाउँछ। पोखराको पुरानो बस पार्क यतापट्टि रहेको छ होइन, यता तलपट्टि। अब हामी अगाडि जाँदैछौँ है। पोखराको पुरानो बस पार्कभन्दा अगाडिपट्टि रहेको यो चाइना पुलमा आइपुगेको छु होइन। यो सेती नदीमाथि रहेको पुल हो। यतापट्टि अहिले पुल बनाउने काम भइराखेको छ। यो माथिल्लोपट्टिको साइड हो। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ होइन, तल फाउन्डेसनको काम सिद्धिएर माथिपट्टि टावरहरू बनाउने काम सुरु भइराखेको छ। यता तलपट्टि पनि टावर बनाउन लागेको छ होइन। अनि यो अगाडिको भाग हो। अहिले यो दुवैपट्टिको साइडमा सेती नदीमाथि पुलहरू निर्माणको काम भइराखेको छ। तलपट्टिको साइडमा फाउन्डेसनको काम सिद्धिएर माथिपट्टि टावर निर्माणको काम भइराखेको छ भने यो माथिल्लोपट्टिको साइड हो। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ अझै तल फाउन्डेसनको काम भइराखेको छ। यसैको अघिल्लोपट्टिको साइडमा चाहिँ फाउन्डेसनको काम सिद्धिएर टावर निर्माणको काम भइराखेको छ। अहिले सेती नदीमा यसरी पुल निर्माणको काम धमाधम भइराखेको छ भने यो तलपट्टिको साइडको पुल निर्माणको काम यो वर्षभित्र सक्ने लक्ष्य लिएको छ। यो पोखराको उत्तम चोक, उत्तम चोकनेर अहिले हामी देख्न सक्छौँ यतापट्टिको साइडमा नाला बनाउने काम भइराखेको छ। यहाँनिर चाहिँ सबै अन्डरग्राउन्ड गरिसकेको छ यो बिजुलीको लाइनलाई, तर पुराना पोलहरू यत्तिकै देखिएका छन् होइन। अहिले यो पोखराको सडक यस्तो देखिएको छ, सडक निर्माणको काम भइराखेको छ र अगाडिपट्टि अब अमरसिंह चोक आउँदैछ। अहिले यता पोखरातिरको सडक निर्माणको कामलाई एकदमै तीव्र रूपमा गरिएको छ। अहिले यो अमरसिंहको चौरमा पोखरा महोत्सव भइराखेको छ। अहिले हामी यो अमरसिंह चोकमा आइपुगेका छौँ। यहाँनिर त सडक सधैँ नै यस्तै थियो कि यो अमरसिंह चोकनेर सडक सधैँ नै यस्तै हो, टोड्का टोड्का परेको होइन, हामीले देख्ने बेलादेखि नै यस्तै थियो। अनि यतापट्टि त अझै झुप्रा झुप्रा होइन, सबै पसलहरू थियो, अहिले त हटाएको हो। अनि यता सधैँ नै गाडीहरू पार्किङ गर्ने होइन। आज हिमाल भने सर्लक्कै खुलेको छ, सबै हिमालहरू देखिएको छ माथितिर। अमरसिंह चोकभन्दा अगाडिपट्टि रहेको यो पोखरा गेट अहिले भत्काइसकिएको छ। यो राजाका पालामा बनेको गेट भत्काउन पाइँदैन भनेर निकै विरोध पनि भएको थियो, अहिले भत्काइसकिएको छ। पोखरा गेटभन्दा अगाडिपट्टि रहेको यो शिवचोक, अब शिवचोकबाट अगाडि अहिले हामी देख्न सक्छौँ होइन, एकतर्फी सडक कालोपत्रे गरिसकेको छ। यतापट्टि एकदमै हामी सरर जान सक्छौँ। इन्टरनेसनल एयरपोर्टको यो इन्ट्रान्समा आइपुगेका छौँ। माथि शिवचोकदेखि यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको केही माथिसम्म मात्र कालोपत्रे गरेको रहेछ एकतर्फी, यहाँ गरेको छैन होइन। यतापट्टि हामी देख्न सक्छौँ सबै माटाको ढिस्कोहरू, यो थोरै डिस्टेन्स चाहिँ अहिले कालोपत्रे गरेको रहेनछ। यतातिर सबै सामानहरू ल्याएर राखेको छ, यहाँबाट नै यो सामानहरू लग्ने रहेछ। र अब यो एयरपोर्ट गेटभन्दा केही तलबाट अब चौथे चोकसम्म कालोपत्रे गरिसकेको छ। हामी पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको इन्ट्रान्स गेटबाट तलतिर जाँदैछौँ। अहिले हामी चौथेमा छौँ। यो चौथेमा पहिले नै बनेको एकतर्फी सडक हो भने अर्कोतर्फ पनि सडक बनाउने काम भइराखेको छ। यहाँनिर चाहिँ नालाहरू, बिजुलीका पोलहरू सबै सारिसकेको छ। एकदमै सुन्दर देखिएको छ यो चौथेमा। अहिले यो मुग्लिङ पोखरा सडक खण्ड अन्तर्गतको पोखराको यो सडक, यो ओह्रालोमा सडक निर्माणको काम यति पुगेको छ।
यतापट्टिको साइडमा माथितिरबाट कटान गरिराखेको छ भने यहाँ कटान गरेर छोडेको छ। यहाँनिर बिजुलीको पोलहरू हामी देख्न सक्छौँ। यो बिजुलीको पोल भएकोले यहाँनिर कटान गर्न सकेको छैन। अनि यो माथितिर बीपी मार्ग यतातिरबाट जाँदाखेरि पनि सबै सडक खतमै रहेको। यो विजयपुर खोलाभन्दा माथिपट्टि रहेको ओह्रालो यहाँनिर एकदमै असजिलो थियो। यता तलबाट रिटर्निङ वाल लगाएको छ होइन, टेवा वाल लगाएर उठाइसकेको छ भने अब हामी यता तलतिर जाँदैछौँ। यहाँ विजयपुरको खोलामा पनि अहिले पुल निर्माणको काम भइराखेको छ। यो विजयपुर खोलाको पुरानो पुल अहिले पुल निर्माणको काम, यहाँनिर पिलरहरू लगाउने काम भइराखेको छ। यतापट्टि यस्तो देखिएको छ। अब हामी यो पुलबाट अगाडितिर जाँदैछौँ। अनि अगाडिपट्टिको यो उकालो एकदमै साँघुरो थियो पहिला, अहिले माथिपट्टि ब्यारेकपट्टिको साइड यो डाँडा कटान गरिसकेको छ भने तलपट्टिबाट टेवा वाल लगाएर उठाएको छ। अहिले हामी अर्गौँ चोकबाट तलतिर जाँदैछौँ होइन। यहाँ अर्गौँ चोकबाट तल यो डाँडाको नाकमा रहेको इलाका प्रहरी कार्यालयसम्म अहिले कालोपत्रे गरिसकेको छ। माथि विजयपुरदेखि यो इलाका प्रहरी कार्यालय डाँडाको नाकसम्म अहिले कालोपत्रे भइसकेको छ। यस्तो सर्र आउँदाखेरि त कति चाँडै आए जस्तो हुने के। पहिला चाहिँ हामी यो कन्स्ट्रक्सन निर्माणाधीन बाटोमा हिँड्दाखेरि निकै टाइम लाग्ने गर्थ्यो, अहिले भने सर्र आउँदा सजिलो भयो। यो डाँडाको नाकमा रहेको इलाका प्रहरी कार्यालय भयो। अनि यहाँनिर पुल निर्माणको काम एकातर्फ भइसकेको छ भने अर्कोतर्फ पुल निर्माण हुँदैछ। माथिपट्टि पनि फाउन्डेसनको काम सिद्ध्याएर अहिले चाहिँ अब कालोपत्रे गर्नको लागि रेडी बनाएको छ। यो माथिल्लोपट्टि हामी देख्न सक्छौँ भने यो तल्लोपट्टिको साइडबाट हामी अगाडि जाँदैछौँ। हामी तालचोकबाट यो भण्डारा डिकमा आइपुगेका छौँ। हामी यहाँसम्म आइपुग्दाखेरि तालचोकबाट यो भण्डारा डिक हुँदै सैनिक बस्ती अनि तल गगनगौडामा रहेको बादल चोकसम्म यतापट्टि सडक निर्माणको काम यहाँनिर पनि अहिले निर्माणको काम सुरु गरेको छ। हामी यतापट्टि देख्न सक्छौँ होइन, सबै बिजुलीका पोलहरू रहेका छन्, जसले गर्दा पनि यहाँनिर निर्माण अझै एकदमै धमाधम भएको छैन होइन। अब यी बिजुलीका पोलहरू सारिदिने हो भने त निर्माण अझै छिटो छिटो हुन्थ्यो होला। यो बादल चोक गगनगौडाको निकै अस्तव्यस्त देखिन्छ होइन। यो चोकनिर माथिल्लोपट्टि साइड यस्तो रहेको छ। यो बादल चोकबाट अब तलतिर तल्लो गगनगौडा हुँदै लामेआल, मजुवा सबै अब कालोपत्रे भएको छ एकतर्फी। एकदमै राम्रो, अब सर्र जान पाइन्छ। हामी पोखराको पुरानो बस पार्कबाट 9 बजेर 10 मिनट जाँदाखेरि हिँडेका थियौँ, अहिले चाहिँ 9:48 भयो। अब कोही कोही ठाउँहरूमा अहिले कालोपत्रे छैन होइन सडक, अब धेरै ठाउँहरूमा अहिले कालोपत्रे भइसकेको रहेछ। यसरी कालोपत्रे भएपछि आउन जानको लागि सहज भएको छ, एकतर्फी मात्र कालोपत्रे हुँदा नि। अब पहिला त यत्रै थियो नि त सडक, पुरानो सडक त, अहिले त एकतर्फी मात्रै पनि यति ठुलो छ होइन। 3 लाइनको सडक रहेको छ। अनि माथिपट्टिको भाग पनि हामी देख्न सक्छौँ होइन, खाली भाग रहेको छ। अब यो सडक निर्माण भइसकेपछि त एकदमै सजिलो, पोखराबाट मुग्लिङसम्म जानको लागि त धेरै लाग्यो भने हामी 3 घन्टामा पुग्न सक्छौँ। अब यो ओह्रालोमा बर्खाको बेला एकदमै बिजोक हुने गर्थ्यो, अहिले चाहिँ यहाँनिर रिटर्निङ वाल लगाएर होइन यसरी सर हेर्नु त कस्तो राम्रो देखिएको छ। गगनगौडाको बजारमा आइपुगेका छौँ हामी। यहाँनिर हामी देख्न सक्छौँ पहिला धुलै धुलो, हिलै हिलो, यति गाह्रो थियो नि यहाँनिर। अहिले चाहिँ सबै व्यवस्थित भएका छन्। पहिला धुलो टाँसिएका घरहरू हामी देख्न सक्छौँ होइन, अब भने यहाँनिर धुलो हुँदैन। अनि यो तल्लो गगनगौडा निर रहेको यो ओह्रालोमा पनि अहिले एकदमै राम्रो ग्रेडिङ गरेर सडक एकतर्फी कालोपत्रे गरिसकेको छ भने अर्कोतर्फ पनि काम भइराखेको छ। कोत्रे बजारभन्दा तलपट्टि रहेको यो नर्सरीमा पनि अहिले एकतर्फी कालोपत्रे गरिसकेको छ। अनि यहाँनिर पुल निर्माणको काम पनि भइसकेको छ। यतापट्टि कोत्रेको नर्सरीभन्दा तलपट्टि रहेको यो डाँडानिर यहाँनिर चाहिँ अब बनाउँदैछ होइन।
यहाँनिर त एकदमै हिलो पनि रहेछ कि तलपट्टिको साइड पहिला पिच गर्नको लागि बनाइराखेको छ होइन, काम भइराखेको छ त्यतापट्टि। यो डाँडो कटान गरिसकेको छ, यहाँनिर मात्र बाँकी हो होइन पिच गर्न। यो डाँडाभन्दा केही अगाडिबाट सबै पिच भइसकेको छ। यो दुलेगौडा बजार, दुलेगौडा बजारमा एकतर्फ पहिला नै कालोपत्रे भएको भने अर्कोतर्फ अहिले काम भइरहेको छ। यहाँ बिचमा डिभाइडर बनाइएको छ। अब यो दुलेगौडा बजार अहिले सुन्दर देखिएको छ होइन, पोलहरू सारिसकिएको छ। पहिला एकदमै अव्यवस्थित थियो, अहिले व्यवस्थित भएको छ। अब सबै कुराहरू बिस्तारै व्यवस्थित हुन्छन् यो दुलेगौडा बजारमा पनि। अहिले हामी थर्पु बजारमा आइपुगेका छौँ। थर्पु बजारमा अहिले यसरी काम भइराखेको छ। यतातर्फ कालोपत्रे भइसकेको छ भने अर्कोतर्फ पनि कालोपत्रे गर्नको लागि काम भइराखेको छ। अहिले हामी पोखराबाट पश्चिम खण्डको जामुनेमा आइपुगेका छौँ। यो 39 किलोमिटर सडक खण्ड हो। अहिले पोखराबाट जामुनेसम्म धेरै ठाउँहरूमा एकतर्फी कालोपत्रे भइसकेको छ भने केही ठाउँमा दुवैतर्फ पनि कालोपत्रे भइसकेको छ। अहिले भने सडक राम्रो बनेको हुनाले यहाँसम्म आउन जानको लागि सजिलो भएको छ। अब जामुनेदेखि आफूखैरामीसम्म पूर्वी खण्ड हो। अब पश्चिम खण्डको काम कस्तो भएको छ अब हामी हेर्दै जाँदैछौँ। यो जामुने बजारभन्दा अगाडिपट्टि रहेको यो सडकमा बिचमा डिभाइडर अनि त्यहाँ दुबोहरू लगाइएको छ होइन, माथिपट्टि यस्तो टेवा वालहरू लगाइएको छ, ल्यान्ड अनि व्यवस्थित गरिसकेको छ। यहाँ एकदमै सुन्दर देखिएको छ। बिचको दुबोहरू पानी नहालेको हुनाले मर्न लागेको रहेछ होइन। अब यो बिचमा डिभाइडरमा फुलहरू गार्डन बनाइसकेपछि पानी पनि राख्नुपर्छ। अहिले हामी दमौलीको यो चापाघाटमा आइपुगेका छौँ। चापाघाटमा यहाँनिर चाहिँ एउटा कलभर्ट बनाउँदैछ, यहाँनिर हामी देख्न सक्छौँ होइन। आदि नदीमाथि रहेको यो पुलमा आइपुगेका छौँ। अब हामी चापाघाटबाट दमौलीको बजारतिर जाँदैछौँ। यता अगाडिपट्टि हामी देख्न सक्छौँ यो मादी नदीमा बन्दै गरेको यतापट्टिको नयाँ पुल हो, यताबाट बन्दै रहेछ होइन। तलका सबै पिलरहरू बनाइसकेको छ यतापट्टि। र अहिले बर्खाको बेला नभएकोले मादी नदीमा त्यति धेरै पानी पनि छैन। हामी अगाडिपट्टि देख्न सक्छौँ होइन, तलको पिल्लरहरू बनाएर पनि अरू कामहरू माथिको काम सुरु गरिसकेको छ। अब यो दमौलीमा यो पहिलाको पुरानो पुल भयो मादी नदीमाथि, अब नयाँ पुल बनेपछि अझै सजिलो हुन्छ आउन जानको लागि। अब यो मादी नदीको पुल चाहिँ तपाईँहरू सास नफेरिकन तर्नुभयो भने तपाईँहरूले जे सोच्नुभएछ त्यो तपाईँले सोचेको पुरा हुन्छ भन्ने एउटा जनविश्वास रहेको छ होइन। अब तपाईँहरू पनि आउँदाखेरि यो मादी नदीको पुल त्यसरी नै तर्नुहोला। अब यतापट्टि चाहिँ कच्ची बाटो सुरु भयो, फेरि यतापट्टिको डाँडा पनि कटान गरेको छैन। यहाँनिर चाहिँ यो पुलभन्दा अगाडिपट्टिको हो, यो पुल बिचको भागमा यस्तो रहेको रहेछ। अब हामी अगाडि जाँदैछौँ दमौली बजारतिर। यो तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार। अहिले हामी दमौली बजारमा आइपुगेका छौँ। दमौली बजारमा यो मुग्लिङ पोखरा सडक खण्ड अन्तर्गत पर्ने यो मेन रोड नै दमौली बजारमा पर्छ होइन। यो पृथ्वी राजमार्ग अन्तर्गतकै सडक खण्ड हो र यो दमौली बजारको अहिलेको अवस्था हामी यस्तो देख्न सक्छौँ। अस्तव्यस्त छ, सबै हिलै हिलो होइन। माथिपट्टि पनि नालीहरू बनाउन सुरु गरेको छ भने तलपट्टि पनि नालीको काम सुरु गरेको रहेछ। सबै माटाका ढिस्का ढिस्का होइन खनेको मात्रै छ के यहाँनिर चाहिँ।
यतापट्टि त बनाइ पनि सकेको रहेछ होइन, नाली यस्तो देखिएको छ होइन। अब बजारका घरहरूको पिँढी पिँढीसम्मै पुगेको रहेछ होइन सडक। अब यहाँनिर चाहिँ बसहरू स्टप हुन्छ। अनि यो दमौली बजारको मेन सडकमै सवारी साधनहरू अव्यवस्थित रूपमा पार्किङ गरेको हुनाले पनि अहिले त झन् सडक निर्माणको क्रम छ होइन, कन्स्ट्रक्सन चलिराखेको छ, त्यसैले पनि एकदमै भिड छ। अब हामी यताबाट यो भोलेटार चोकबाट पनि पोखरा निस्किन सक्छौँ। यता भोलेटार तालबेसी हुँदै पोखराको लेकनाथमा रहेको बेगनास तालमा पुग्छौँ होइन हामी यताबाट। यहाँनिर यसरी कटान गरेको छ होइन। अनि ठुलो टेवा वाल लगाउनको लागि यता सुरु गरेको छ, केही भाग लगाइसकेको रहेछ। धुलो उडिराखेको छ अहिले यहाँनिर चाहिँ। यतापट्टि पनि यस्तो बनाएको छ है यतापट्टिको सडक। अब हामी यहाँबाट अगाडि जाँदैछौँ। अब दमौलीको बजारमा सडक निर्माणको काम ढिला भएको कारण धेरै छन् होइन। यहाँनिर चाहिँ अब विभिन्न कारणहरू रहेका छन्, टिक पोलहरूदेखि लिएर खानेपानीको, अनि यहाँ चाहिँ घरहरूको विवाद पनि थियो होइन। मापदण्डमा परेका घरहरू कति मापदण्ड कायम गर्ने भन्ने विषयलाई लिएर पनि धेरै लामो समयसम्म दमौली बजारको सडक निर्माण हुन सकेको थिएन। अहिले भने मापदण्ड क्लियर भएर निर्माण पनि सुरु भइसकेको छ। यस्तो किसिमले बनाएको छ। यहाँनिर माथिपट्टिको हामी डाँडा कटान गरेको देख्न सक्छौँ। यता उता दमौली बजारको नाला यताबाट निकास गरेको रहेछ, यो खोलामा ल्याएर फालेको छ होइन। यहाँनिर एउटा पुल निर्माण भइसकेको छ, यतापट्टि हामी देख्न सक्छौँ, तर सञ्चालनमा आइसकेको रहेनछ यतापट्टिको पुल। यो पुरानो नै पुल भयो। अब धेरै कामहरू भइसकेका छन् अहिले भने। अब यो मुग्लिङ पोखरा सडक खण्डमा आउन जानको लागि सहज भइसकेको छ। धुलो भने उडेकै छ होइन। आज भने मौसम एकदमै हुस्सु लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो छ, चिसो छ क्या एकदमै। अहिले हामी दमौली बजारबाट अगाडि जाँदैछौँ। अहिले हामी मुग्लिङ पोखरा सडक खण्ड अन्तर्गतको यो कमलबारीमा छौँ। कमलबारीमा यतापट्टि हामी सडक देख्न सक्छौँ। यो सडक अहिले चाहिँ फाइनल पिच गर्नको लागि प्राइमर राखिसकेको छ होइन। यतापट्टि यो देउरालीको भिर कटानको काम अहिले भइराखेको हामी यता अगाडिपट्टि देख्न सक्छौँ होइन। यता कटान भइराखेको छ। हामी यहाँ आइपुग्दाखेरि सबै यो हुस्सुले ढाक्यो होइन, सबै ढाक्यो कुहिरोले। यहाँनिर चाहिँ हामीले ड्रोन सटहरू पनि लिन सकेनौँ। अब बर्खाको बेला त यहाँ निर्माण गर्न नै गाह्रो थियो होइन, त्यसैले नै रोकिएको थियो। बर्खापछि सुरु गरिएको यो देउरालीमा यो सडक निर्माणको काम अहिले यतापट्टि पुरै माथिबाट यो भिरहरू कटानको काम सिद्ध्याएको छ। एकदमै चट्टानहरू रहेको रहेछ क्या यहाँनिर। अनि अब यहाँ चौडा बाटो भएको छ, एकदमै फराकिलो। अब पहिला सानो सडक रहेको थियो यहाँनिर भने अहिले चौडा भइसकेको छ। अब यसरी यो देउरालीमा निर्माण कार्य अहिले भएको छ। यो देउरालीमा अहिले कतै पनि कालोपत्रे गरिएको छैन। यहाँ माथिको डाँडा कटानको काम मात्र भइराखेको छ। यसलाई यो सडकलाई सम्याउने, फराकिलो बनाउने काम हामी भएको यहाँनिर देख्न सक्छौँ। डुम्रे बजारभन्दा अगाडिपट्टि रहेको यो पुल अहिले चाहिँ निर्माण हुँदैछ हैन। आज चाहिँ क्रेनले यहाँ काम भइराखेको हामी देख्न सक्छौँ। यतापट्टि यो डुम्रे बजारमा एकतर्फ कालोपत्री भइसकेको छ भने अर्कोतर्फ लेयरहरू बनाउँदैछ। यहाँ बिजुलीका पोलहरू सबै व्यवस्थित गरिसकिएको छ। डुम्रे बजार अहिले बन्दीपुर केबल कार बनेपछि निकै व्यस्त छ हैन। अहिले डुम्रे बजारमा अनि यो हाइवेमै पर्छ क्या यो बजार। यहाँ चाहिँ गाडीहरू जथाभावी पार्किङ गरिएको हामी देख्न सक्छौँ, जसले गर्दा राजमार्गमा आउन जाने सवारी साधनहरूलाई ठुलो ट्राफिक हुन्छ। पूर्वी खण्ड बराङदीमा आइपुगेका छौँ। यो फाइनल पिच भएको, यो साइडमा येलो मार्किङ पनि गरिसकेको छ हैन यतापट्टि, र बीचमा डिभाइडर छ जहाँ दुबो र फुलहरू रोपिएको रहेछ। अनि यतापट्टि चाहिँ इलेक्ट्रिक पोलहरू पनि सारिसकिएको छ। एकदमै राम्रो हैन, चिल्लो सडक देखिएको छ। यो आँपु खैरानी बजार, अहिले हामी आँपु खैरानी बजारमा आइपुगेका छौँ। पूर्वी खण्डको सडक आँपु खैरानीसम्म हो। हामीले आँपु खैरानीसम्मकै सडक देखाएका छौँ होइन। अब यहाँसम्म सडक निर्माण भएको छ भने अब यो आँपु खैरानीको चोक भयो। पहिला पहिला चाहिँ यो चोकबाट नै हामी मनोकामना जाने गर्थ्यौँ होइन, माथिबाट यो गोर्खा जाने बाटो पनि भयो र हामी यो आँपु खैरानी चोकबाट अगाडि जाँदैछौँ। अब आँपु खैरानी चोकदेखि मुग्लिङसम्म 8 किलोमिटरको सडक निर्माण कसरी गर्ने, के गर्ने भन्ने विषयमा अझैसम्म टुङ्गो लागेको छैन। मुग्लिङ पोखरा सडक खण्डमा पर्ने यो मर्स्याङ्दी जलविद्युतमा हामी आइपुगेका छौँ होइन। यहाँनिर रहेको छ यो आँपु खैरानीदेखि मुग्लिङसम्मको सडक, यो 8 किलोमिटर सडक अहिले यसलाई निर्माण गरेको छैन। यही जलविद्युत आयोजना भएको कारणले गर्दा नै हो र अहिले हामी यही जलविद्युत आयोजनाबाट अगाडि जाँदैछौँ। यतापट्टि मर्स्याङ्दी नदी देखिएको छ। आँपु खैरानीदेखि मुग्लिङसम्म पुरानो सडक नै रहेको छ टु लेनको यतापट्टि। अनि निर्माणको लागि पनि एकदमै गाह्रो छ, सबै कति ठुलो भिर छ होइन। यो माथिदेखिको यो कटान गर्नको लागि निकै समय लाग्छ होइन यतापट्टि त। अनि ठाउँ पनि तलपट्टि मर्स्याङ्दी नदी छ, माथि यति ठुलो भिर छ होइन। यहाँ अगाडिपट्टि चाहिँ सधैँ भत्किन्छ होइन। अहिले त तलबाट कङ्क्रिट गरेर उठाएर ल्याएको छ होइन। टेवा वाल एकदमै राम्रो लगाएको रहेछ यहाँनिर। अहिले चाक्लो पनि भइसकेको छ, यतापट्टि बनाइसकेको रहेछ होइन। अझै बनाउँदैछ, यसलाई चाहिँ बनाउने काम बाँकी नै छ। माथिपट्टि नाली बनाएको छ। अनि यो सडकलाई चाहिँ यहीँबाट माथिको भिर कटान गर्नुभन्दा मुग्लिङदेखि आँपु खैरानीसम्म यता पारिपट्टिबाट होइन, यता पारिपट्टिबाट उता आँपु खैरानी ठ्याक्कै लगेर जोड्ने हो भने पनि सजिलो हुन्छ होइन। अब यतापट्टिको भिर कटान गर्नको लागि त फेरि पहिरो आउँछ होइन। यति अग्लो अग्लो भिरहरू छ नि यहाँ। अहिले हामी पोखराबाट मुग्लिङ आइपुगेका छौँ होइन। आज हामीले पोखराबाट मुग्लिङसम्म पूर्व पश्चिम सडक खण्ड देखायौँ र यतापट्टि मुग्लिङ बजार रहेको छ। आज हामी खाना खानको लागि यो मुग्लिङको होटलमा जाँदैछौँ होइन। यतापट्टि होटल रहेको छ। अब हेरौँ होइन मुग्लिङमा कस्तो खाना पाउँदो रहेछ। यहाँनिर चाहिँ माछा भात आज हामीले खाने विचार गरेका छौँ होइन। यहाँ चाहिँ फिस्टर रेस्टुरेन्ट रहेछ होइन। अब हामी यसमा खानेकुरा खानेछौँ। यो फिस्टर रेस्टुरेन्टमा निकै राम्रो खाने कुराहरू पाउँदो रहेछ होइन, खानाका परिकारहरू पाउँदो रहेछ। सर र यतापट्टि त्रिशुली र मर्स्याङ्दीको भ्यू हेर्दै खाना पाइँदो रहेछ। एकदमै राम्रो छ यहाँको खाना होइन। हामीले आज माछा र भात खायौँ होइन।
झोल, माछाको झोल अर्कै चाहिएन।
ल, मलाई पनि माछाको झोल मात्रै राखे हुन्छ।
अर्कै चाहिएन।
ल। फाइनली आजको हाम्रो डेस्टिनेसन पोखरादेखि मुग्लिङ आज हामी आइपुगेका छौँ होइन। अहिले हामी यो मुग्लिङको नयाँ पुलमा छौँ। यतापट्टि त्रिशुली र मर्स्याङ्दीको सङ्गम स्थान देख्न सक्छौँ माथिपट्टि भने। अब हामी यतापट्टि मुग्लिङ बजार रहेको छ।
पोखराबाट मुग्लिङसम्म आउनको लागि अहिले सडक राम्रो भइसकेको छ। पोखराको पृथ्वी चोकदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म पोखराको सडक केही गाह्रो छ भने त्यहाँबाट अगाडि ठाउँ ठाउँमा एकतर्फी कालोपत्रे गरिसकेको छ। पोत्रेबाट जामुनेसम्म एकतर्फी, कोही ठाउँमा दुईतर्फी र कोही कोही ठाउँमा मात्र कालोपत्रे गरेको छैन, कच्ची छ, अन्त सबै पकिरहेको छ। जामुनेबाट दमौलीसम्म दुवैतर्फ पक्की गरेको छ। दमौली बजारमा पक्की छैन भने त्यहाँबाट घाँसीकुवा हुँदै डुम्रेसम्म सबै दुईतर्फै पक्की भइसकेको छ सडक। यो पूर्वी खण्डको सडक हो, जामुनेदेखि आफू खैरानीसम्म अनि डुम्रेबाट आफू खैरानीसम्म पनि सबै सडक राम्रो रहेको छ। तपाईँहरू पनि यो सडक खण्ड भएर यात्रा गर्दै हुनुहुन्छ भने अहिले चाहिँ एकतर्फी सडक राम्रो बनिसकेको छ। र तपाईँहरूलाई हाम्रो युट्युब भिडियो कस्तो लागेको छ, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला भिडियोलाई।